नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार।
म अर्जुन धामी।
र म पुष्पाश्री कार्की। सुरुमा मुख्य समाचार। सार्वजनिक संस्थानहरू निरन्तर घाटामा जाँदा करदाता जनताको भार बन्ने खतरा। कर्मचारी भर्तीमा राजनीतिक हस्तक्षेप र भागभण्डा अन्त्य गर्न आवश्यक।
सहकारी मार्फत भइरहेका कारोबारमाथि पनि निगरानी बढाउँदै सरकार। देशभरका सहकारीलाई सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी विवरण अनिवार्य पेश गर्न निर्देशन।
विकास गाउँसम्म पुगे पनि उपयोग गर्ने मान्छे भएनन्। सरकारले बाँझो खेतबारीलाई उर्वर गराउने ठोस नीति ल्याउनु पर्नेमा राष्ट्रिय सभाका पूर्वाध्यक्ष गणेश प्रसाद तिमल्सिनाको भनाई।
निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण बदल्नुपर्ने उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकालको भनाई। निजी क्षेत्रलाई प्राथमिकता दिन सके रोजगार सृजना हुनेमा जोड।
शिक्षा विधेयकमा राखिएको निजी विद्यालयलाई गैर नाफामूलक बनाउने प्रावधानमा निजी विद्यालयहरूको असन्तुष्टि। विधेयक संशोधन नगरे आन्दोलनमा उत्रने चेतावनी।
गत मेमा भएको सैन्य कारबाहीमा पाकिस्तानका 6 लडाकु विमान खसालेको भारतको दावी। आफ्ना कुनै पनि विमान नष्ट नभएको पाकिस्तानी सेनाको भनाई। भारतले प्रचार मात्र गरेको आरोप।
र भुटानमा आउँदो अगस्त 20 देखि 31 सम्म साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिप आयोजना हुने। 3 जना गोलकिपर सहित 23 सदस्यीय नेपाली टोलीको घोषणा।
माउन्टेन समाचार अब विस्तारमा। नाफामूलक सेवाका लागि सञ्चालन भएको दुग्ध विकास संस्थान, नेपाल वायु सेवा निगम, खाद्य संस्थान, नेपाल यातायात व्यवस्था कम्पनी लगायतका सार्वजनिक संस्थानहरू लगातार घाटामा छन्। सार्वजनिक संस्थानहरू घाटामा जानुको मुख्य कारण राजनैतिक हस्तक्षेप, व्यवस्थापनमा कमजोरी, पारदर्शिताको अभाव र निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न नसक्नु हो। एक रिपोर्ट।
सार्वजनिक संस्थानहरूमा सुधार नगरे जनताको करबाट चल्ने यस्ता संस्थानहरू आर्थिक बोझ बन्ने खतरा बढ्दो छ। नेपालका अधिकांश सार्वजनिक संस्थानहरू दशकौंदेखि आर्थिक घाटामा चलिरहेका छन्। दुग्ध विकास संस्थान, नेपाल वायु सेवा निगम, खाद्य संस्थान, नेपाल यातायात व्यवस्था कम्पनी लगायत थुप्रै संस्थानहरू निरन्तर घाटा बेहोर्दै आएका छन्। यी संस्थानहरूको सञ्चालनमा राज्यले वर्षेनी अर्बौं रुपैयाँ अनुदान दिने गरे पनि न त जनताले गुणस्तरीय सेवा पाउन सकेका छन्, न त दीर्घकालीन टिकाउ संरचना बनाइएको छ। तर प्रतिस्पर्धी निजी क्षेत्रका कम्पनीहरू भने प्रविधि नवप्रवर्तन र सेवा सुलभतामा अग्रणी बन्दै नाफामा चलिरहेका छन्। घाटामा गइरहेका सार्वजनिक संस्थानमध्ये एउटा ज्वलन्त उदाहरण हो नेपाल वायु सेवा निगम, जुन राष्ट्रिय ध्वजवाहक भएर पनि घाटाको चरम चुलीमा पुगेको छ। लामो समयदेखि निरन्तर घाटामा रहेको निगमको हालको दायित्व 32 अरबभन्दा बढी रहेको बताइन्छ। उस्तै हवाई सेवा दिने बुद्ध एयर, यति एयरलाइन्स जस्ता निजी कम्पनीहरू भने वार्षिक अर्बौं नाफामा छन्। निजी कम्पनी नाफामा जाने तर सार्वजनिक संस्थाहरू किन घाटामा जान्छन् त? यो सामान्य नभई राष्ट्रिय लज्जाको विषय हो। दुग्ध विकास संस्थानको अवस्था पनि उस्तै छ। सरकारले करोडौं अनुदान दिने गरेको छ, तर नाफामा गएको भन्ने कहिल्यै सुनिएको छैन। दुग्ध विकास संस्थानको बजार नभएको होइन। उपभोक्ताको पहिलो रोजाइ डिडिसीकै उत्पादन हुन्छन् र बिक्री वितरण पनि राम्रै भइरहेको देखिन्छ। तर गम्भीर प्रश्न यही हो कि कम्पनी किन घाटामा देखाइन्छ? निजी क्षेत्रका डेरी उद्योगहरू सिधै नाफामा छन् भन्ने प्रष्टै देखिन्छ, किनभने यदि घाटामा हुन्थे भने तिनीहरू बन्द भइसक्थे। सार्वजनिक संस्थानहरू सरकारले दिने अनुदान पचाउनकै लागि घाटामा देखाएका हुन् त? सरकारले यो प्रश्नको जवाफ दिन सक्नुपर्छ। सार्वजनिक संस्थान घाटामा जानुका प्रमुख कारणहरूमध्ये पहिलो हो राजनीतिक हस्तक्षेप र भागबण्डा प्रणाली। संस्थानहरूको नेतृत्व नियुक्तिमा योग्यता, अनुभव र दूरदृष्टिको सट्टा राजनीतिक सिफारिस, नातावाद र कृपावादको प्रभाव हावी छ, जसले संस्थागत निर्णयमा ढिलासुस्ती हुन्छ र व्यवस्थापनमा कुशलता देखिँदैन। सार्वजनिक संस्थानहरू घाटामा जानुको अर्को कारण हो पारदर्शिता र उत्तरदायित्वको अभाव। लेखा परीक्षण प्रणाली कमजोर हुनु, आन्तरिक नियमन प्रभावकारी नहुनु, अनियमितता लगायतका कारणले सार्वजनिक संस्थामा भ्रष्टाचार मौलाएको छ। सरकारी संस्थानहरूमा प्रतिस्पर्धा गर्ने क्षमता न्यून छ।
निजी क्षेत्र नवप्रवर्तन, बजार अनुसन्धान, ग्राहक सेवा र प्रविधिमा निकै अगाडि छन्, तर सरकारी संस्थानहरू दशकौं पुराना कार्यशैलीमै सीमित छन्। यस्ता चुनौतीहरूसँग सामना गर्न सुधारको प्रष्ट मार्गचित्र आवश्यक छ। यति भन्दा भन्दै पनि नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, नेपाल आयल निगम लगायतका केही सार्वजनिक संस्थानहरू भने नाफा कमाउन सफल पनि देखिएका छन्। सार्वजनिक संस्थानहरू सरकारी संयन्त्र मात्र नभई राष्ट्रको आर्थिक, सामाजिक र सेवामूलक विकासका आधार स्तम्भ हुन्। घाटामा जाने संस्थाहरू सुधार नगर्ने हो भने करदातामाथि बोझ बन्न सक्छ। तसर्थ अब सुधारका दिशामा गम्भीर सोच र दृढ राजनीतिक इच्छाशक्ति आवश्यक छ। जनताको सम्पत्तिका रूपमा लिइने सार्वजनिक संस्थाहरू जनताको भार बन्ने खतराबाट मुक्त गराउनु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
6 दशकभन्दा लामो संस्थागत अभ्यास गरिसकेको नेपालको सहकारीको विकास र विस्तारमा थुप्रै समस्या र चुनौती देखिएका छन्। यसै कारण सरकारले सहकारी मार्फत भइरहेका कारोबारमाथि पनि निगरानी बढाउन थालेको छ। यसै अनुरूप सरकारले देशैभरिका सबै सहकारी सङ्घ संस्थाहरूलाई सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी विवरण अनिवार्य रूपमा बुझाउन निर्देशन समेत दिएको छ। एक रिपोर्ट।
केही समय यता नेपालमा सहकारी ठगीले राम्रै चर्चा पाइरहेको छ। राजनैतिक नेतृत्वदेखि ठूला दलका कार्यकर्ता समेत मुछिएका कुराहरू सार्वजनिक भइरहेका छन्। बचत फिर्ताका लागि सहकारी पीडितहरू बेला बेलामा साना ठूला आन्दोलनमा उत्रिरहेका छन्। स्पष्ट कानुनको अभावमा ठगीमा संलग्नलाई कारबाही गर्न र पीडितलाई बचत रकम फिर्ता गराउनमा सरकार निरीह बनेको छ। सहकारीबाट देशलाई समृद्ध बनाउने सरकारको योजना नियामक निकायको अभावकै कारण समस्याग्रस्त बनेको छ। 6 दशकभन्दा लामो संस्थागत अभ्यास गरिसकेको नेपालको सहकारीको विकास र विस्तारमा थुप्रै समस्या र चुनौती देखिएका कुरा यसैबाट पुष्टि हुन्छ। यसैबीचमा मुलुक फाइनान्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा समेत परेको छ, जसमा सहकारीमाथिको शङ्कास्पद कारोबारलाई समेत कारण देखाइएको छ। त्यसै कारणले सरकारले सहकारी मार्फत भइरहेका कारोबारमाथि पनि निगरानी बढाउन थालेको छ। हालै मात्र सरकारले देशभरका सबै सहकारी सङ्घ संस्थाहरूलाई सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी विवरण अनिवार्य रूपमा बुझाउन निर्देशन दिएको छ। सहकारी विभागले जारी गरेको सूचनालाई आधार मानेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले समेत सबै स्थानीय तहहरूलाई परिपत्र गर्दै विवरण पठाउन भनेको हो। मुलुकलाई ग्रे लिस्टबाट बाहिर निस्कन सरकारले सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना 2081-82 देखि 2085-86 लागू गरेको र सोही कार्ययोजना अन्तर्गत सहकारी क्षेत्रको नियमन र सुपरिवेक्षणलाई सशक्त बनाउन लागि सहकारीहरूलाई जारी गरिएको निर्देशनमा उल्लेख छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 7 अनुसार जोखिममा आधारित सहकारीहरूको अनुगमन गर्नका लागि सरकारले विवरण मागेको परिपत्रबाट देखिन्छ। निर्देशन अनुसार सबै सहकारी सङ्घ संस्थाहरूले आर्थिक वर्ष 2081-82 को विवरण श्रावण मसान्तभित्र अनिवार्य रूपमा फारम मार्फत भर्नुपर्नेछ। सहकारी विभागले यो सूचनालाई देशव्यापी रूपमा कार्यान्वयन गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई परिपत्रका लागि अनुरोध गरेको थियो। सोही अनुसार सामान्य प्रशासन मन्त्रालयले सबै गाउँपालिका र नगरपालिकाहरूलाई पत्राचार गरी आआफ्नो क्षेत्रभित्रका सहकारीहरूलाई तोकिएको समयभित्र विवरण भर्न लगाउन निर्देशन दिएको हो। यो व्यवस्थाले सहकारी क्षेत्रमा हुने अपारदर्शी आर्थिक कारोबारलाई निरुत्साहित गर्ने र जोखिममा आधारित अनुगमन प्रणालीलाई बलियो बनाउने सरकारले अपेक्षा गरेको छ। अहिले देशभरका 2 दर्जनभन्दा बढी सहकारी समस्याग्रस्त छन्। ती सहकारीहरूमा सर्वसाधारणले राखेको करिब 3 खर्ब रकम जोखिममा रहेको प्रहरीको अनुमान छ। त्यसै कारणले सहकारीको मर्म, मूल्य मान्यता र सिद्धान्तलाई आत्मसात गरी संस्था सञ्चालन गर्ने, सदस्यमा चेतना वृद्धि गरी सहभागिता बढाउने, प्रचलित कानुनको परिपालना गरी विधिको शासन चलाउने, सूचना माग्ने र दिने संस्कारको विकास गर्नु आवश्यक देखिन्छ। यसका साथै राजनैतिक नेतृत्व नै सहकारी ठगी र विचलनमा संलग्न भएको देखिएकाले सहकारी ठगीलाई राजनीतिसँग साँठफेर नगरी कारबाहीको दायरामा ल्याउनुपर्छ। माउन्टेन टेलिभिजनका लागि अर्जुन धामी, काठमाडौँ।
राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले गाउँमा रहेको बाँझो खेतबारीलाई उर्वर गराउने ठोस नीति ल्याउनु पर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले समस्या औलाउने मात्र नभई समाधानको उपाय खोज्न पनि विज्ञहरूलाई आग्रह गर्नुभयो। गाउँघरमा खेतबारी बाँझो रहनुका साथै विद्यालयमा विद्यार्थी समेत नभएको भन्ने कुरा सबैलाई थाहा भएको उहाँको भनाइ छ। तर त्यसको समाधान कसरी गर्ने भन्ने सुझाव विज्ञहरूले दिनुपर्नेमा पूर्व अध्यक्ष तिमिल्सिनाले जोड दिनुभयो।
त्यो बाँझालाई के गर्ने भने ठोस आउनु पर्यो क्या, ठोस समस्या त जहिले पनि जसले पनि ल्याउन सकेका छ, तर समाधानको लागि यी कुराहरू अब हामीले गर्नुपर्ने, अब स्थानीय सरकारहरू या पालिकाहरूले गर्नुपर्ने के हो, कसरी गर्ने, त्यहाँ दिशानिर्देश भयो भने उहाँहरूलाई पनि धेरै यो ठुलो फिडब्याक हुन्छ र भोलिका योजनाहरूमा त्यो उहाँहरूले समावेश गर्न सक्नुहुन्छ। त्यसमा त्यो ढङ्गले आओस्। सङ्घ प्रदेशकोले कति सुन्लान्, पालिकाले त पक्कै सुन्छ नि, आफ्नो ठाउँमा गर्न खोजेको होइन। सङ्घ प्रदेशलाई पनि यसले सपोर्ट हुन्छ। सङ्घ प्रदेशको पनि कमसेकम हाम्रो जिल्लाका प्रतिनिधिहरूले त्यहाँ गएर आवाज उठाउँदै जाँदा भोलि त्यहाँ समावेश हुँदै जानेहरू हुन्छ।
हाल गाउँमा विकास भए पनि त्यसको उपभोग गर्ने मान्छे नभएको पनि उहाँको भनाइ छ। गाउँमा विकास पुगे पनि मान्छेहरू भने सहर केन्द्रित भएको उहाँले बताउनुभयो।
अन्त विकास गाउँमा गएको छ, मान्छे सहरतिर आएको छ, विदेशतिर गएको छ। एकदमै पहिला पनि विकास सहरमा थियो, मान्छे गाउँमा हामी भरै भराउ थियौँ। अहिले गाउँमा मोटर बाटो गएको छ, बिजुली गएको छ, खानेपानी गएको छ, सिँचाइका पनि भएको छन्, धेरै भएन भन्दा भन्दा पनि धेरै भएको छ। तर मान्छे हेऱ्यो भने त्यो उपभोग गर्ने मान्छे छैन। र विकासको दृष्टिकोणले एनालाइसिस गर्ने हो भने, प्रतिफल लिनको लागि गर्ने हो भने त्यो प्रतिफल के हुन्छ त भन्दाखेरि बाटो पिच भएको छ, सबै भएको छ, उपयोग नगर्दा त्यो त लस भएको छ।
पूर्व अध्यक्ष तिमिल्सिनाले सरकारले गाउँमै फर्काउने र सुविधाको उपभोग गर्ने वातावरण मिलाउनु पर्नेमा जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रत्येक वर्ष नेपालका विभिन्न भागहरूमा श्रावण शुक्ल पूर्णिमाको भोलिपल्ट गाई जात्रा पर्व मनाउने गरिन्छ। यो वर्ष पनि गाई जात्रा पर्व काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भागमा धुमधामका साथ मनाइएको छ। मृत आत्माको शान्तिको कामनाका लागि यो पर्व मनाउने धार्मिक विश्वास छ। एक रिपोर्ट।
आज गाई जात्रा अर्थात् प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमाको भोलिपल्ट नेपालका विभिन्न भागहरूमा गाई जात्रा मनाउने गरिन्छ। विशेषतः काठमाडौँ उपत्यकाभित्र गाई जात्रा मनाउने गरिन्छ। वास्तवमा गाई जात्रा किन मनाइन्छ, यसको ऐतिहासिक महत्त्व के छ र कसरी मनाइन्छ, आउनुहोस् आज यही विषयमा कुरा गरौँ।
श्रीराम पिया हो, बन्नीपुर वडा नम्बर 2 मरिया पर्छ।
यो प्रत्येक वर्ष यो श्रावणको भोलिपल्ट जनै पूर्णिमाको भोलिपल्ट प्रत्येक वर्ष गाई जात्रा मनाइन्छ। यो गाई जात्रा किन मनाउँछौँ नि, यसको ऐतिहासिक महत्त्व के छ नि?
यसमा के हो भने यसलाई प्रसङ्ग जोड्ने हो भने त प्रताप मल्लबाट प्रसङ्ग जोड्नुपर्छ। प्रताप मल्लको साह्रै प्यारी रानीको मृत्यु भएपछि साह्रै शोकाकुल भएर बस्ने गर्थे र राजालाई साह्रै पिर पर्यो। त्यसो हुनाले उसको पालादेखि यो गाई जात्रा निकाल्ने चलन निकाल्यो। कारण के हो भने त्यो गाई जात्रा निकालेर त्यो सम्पूर्णलाई पर्ने चाहिँ समस्या हो। सबैको घरमा यस्तो मरण हुन्छ र तिमीले थाहा पाए यसरी चाहिँ कैयौँको मरण हुने रहेछ घरमा, हाम्रो मात्रै होइन। हामीले मन शान्त गरेर बस्नुपर्छ, मनलाई बुझाउनुपर्छ भनेर नै त्यो बेलादेखि यो चलन चलाएको हो।
मेरो नाम देवकी श्रेष्ठ, मेरो घर चाहिँ दमौली हो। अहिले हाल म गङ्गापुरमा बस्छु। यो गाई जात्राको विशेषता चाहिँ के हो भने मल्लकालको प्रताप मल्लको छोरा बितेको हुनाले अनि रानीले धेरै शोक गर्नुभयो अरे। अनि उहाँको खुसीको लागि, रानीको खुसीको लागि प्रताप मल्ल राजाले चाहिँ यो गाई जात्रा निकालेर रानीलाई खुसी पार्नलाई अनि निकाल्ने चलन गरेको।
म चाहिँ नि अधिवक्ता जयकृष्ण महर्जन हो। जस्तै कि हाम्रो नैकापमा कार्यक्रम छुट्टै सिस्टम हुन्छ, सतुङ्गलमा छुट्टै किसिम हुन्छ, काठमाडौँमा छुट्टै किसिम हुन्छ। बन्दीपुरमा चाहिँ यो कार्यक्रम चाहिँ कहाँबाट भने तपाईँको भक्तपुरको सिस्टम अनुसार हुन्छ यो। त्यसले गर्दा अब बन्दीपुरमा पनि मनाउँछन्, आज दमौलीमा पनि मनाउँछ, पोखरामा पनि मनाउँछ, लमजुङमा मनाउँछ, डुम्रेमा मनाउँछ। तर त्यस्तै गरेर अहिले त्यहाँको स्थानीयहरू सबै यहाँ काठमाडौँमा बस्न आएको कारणले गर्दाखेरि अहिले 25% जति यहाँ काठमाडौँमा बसेका छन्। त्यसले गर्दा यो सबै समुच्चय मिलेर यो कार्यक्रम चाहिँ नि अब सबै मिलेर गर्न थाले। तर यिनीहरूको भाषा शैली पनि फरक छ।
मिठु श्रेष्ठ, म यस अध्यक्षको हाम्रो बन्दीपुर सामाजिक विकास समितिको आजीवन सदस्य र हामी हाम्रो यो परम्परा हो, प्रताप मल्लको पालादेखि चलिआएको चलन हो। राजा प्रताप मल्लको रानी विभोल भएर छोरा मरेको शोक मनाएर बसेको होइन, र सम्पूर्ण जनतालाई यो पर्व चाहिँ गाई जात्रा निकाल्नु, कस कसको घरमा मृतकहरूको नाममा यो गाई जात्रा निकाल्यो भने रानीले देख्छ अनि मेरो मात्रै होइन रहेछ होइन, संसार सबैको घरमा यस्तो शोक पर्छ भनेर प्रताप मल्लले आफ्नो श्रीमतीलाई सान्त्वना दिनको लागि यो पर्व मनाउने गरेको।
मृत आत्माको शान्तिका लागि मनाइने हर्ष र उत्सवको पर्व गाई जात्रा नेपालका विभिन्न भागहरूमा आज मनाइरहेको छ। विशेषतः काठमाडौँ उपत्यकाभित्रका विभिन्न भेगहरूमा गाई जात्रा मनाइने गर्दछ। मल्लकालीन समयमा प्रताप मल्लले मल्लका पालादेखि गाई जात्रा पर्व मनाउन सुरु गरिएको पाइन्छ। गाई जात्राको महत्त्व ऐतिहासिक भएको कारणले यसको जगेर्ना गर्नु हामी सबैको दायित्व हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरान सुवेदीका साथमा निशान थापा, काठमाडौँ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रलाई आम नागरिकले हेर्ने दृष्टिकोणलाई बदल्नुपर्ने बताउनु भएको छ। राजधानीमा आइतबार आयोजित एक कार्यक्रममा अध्यक्ष ढकालले निजी क्षेत्रले गरेको योगदानलाई आम जनतामाझ सकारात्मक रूपमा लैजानुपर्ने बताउनु भएको हो। हाल जनताप्रति निजी क्षेत्रको छाप राम्रो नभएको उहाँको भनाइ छ।
जबसम्म आम पब्लिकको एउटा निजी क्षेत्रप्रतिको जुन एउटा इम्प्रेसन चाहिँ छ, निजी क्षेत्रप्रतिको जुन एउटा निजी क्षेत्रले गरेको कन्ट्रिब्युसनको जुन एउटा जुन रहेको चाहिँ छ, त्यो एउटा चाहिँ पोजिटिभ हिसाबमा जबसम्म चाहिँ वास्तवमा हामीहरूको एउटा चाहिँ आम पब्लिकमा एउटा त्यो म्यासेज र त्यो आम पब्लिकको चाहिँ धारणा बन्दैन, तबसम्म चाहिँ मलाई लाग्छ यो हामी रोजगारी सिर्जना गर्ने चाहिँ कुराहरू, रेभेन्यू बढाउने कुराहरू, पूर्वाधार बनाउने कुराहरू वास्तवमा चाहिँ मलाई लाग्छ भन्नाले एकदम इम्पोसिबल जस्तो चाहिँ लाग्छ।
उहाँले सरकारले रोजगार सृजना गर्न धेरै गाह्रो रहेको बताउनुभयो, तर निजी क्षेत्रले कुनै एउटा उद्योग प्रतिष्ठान खोल्यो भने त्यहाँबाट तत्काल धेरैलाई रोजगार दिन सक्ने बताउनुभयो। उहाँले निजी क्षेत्रलाई प्राथमिकता दिनुपर्नेमा विशेष जोड समेत दिनुभएको छ।
सिर्जना चाहिँ गर्ने कुरा धेरै गाह्रो चाहिँ कुराहरू छ, तर निजी क्षेत्रले कुनै एउटा उद्योग प्रतिष्ठान अथवा कुनै चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ गर्यो भने वास्तवमा त्यसले चाहिँ भन्नाले हजारौँजनालाई चाहिँ तुरुन्तै भन्नाले चाहिँ रोजगारी दिन सक्ने, तुरुन्तै भन्नाले चाहिँ रेभेन्यूको चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्न सक्ने अवस्था पनि चाहिँ भएको चाहिँ हुनाले मलाई लाग्छ निजी क्षेत्रलाई चाहिँ एकदमै प्रायोरिटी दिनुपर्छ भन्ने म चाहिँ राख्न चाहिँ चाहन्छु।
सरकारले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण भने पछिल्लो समय फेरिँदै गएको उहाँले बताउनुभयो।
नेपालको प्रमुख श्रम गन्तव्य मलेसियामा अहिले नेपाली कामदारले जान पाएका छैनन्, तर करिब 90,000 नेपालीहरू गैरकानूनी रूपमा बसिरहेको बताइएको छ। हाल मलेसियन सरकारले वैधानिक रूपमा बसिरहेका प्रवासीहरूलाई तोकेको सजाय र जरिवाना तिरेर स्वदेश फर्कने व्यवस्था गरेको छ। एक रिपोर्ट।
कुनै बेला नेपालको प्रमुख श्रम गन्तव्यका रूपमा रहेको मलेसियामा अहिले भने कामदार जान पाएका छैनन्। आन्तरिक व्यवस्थापनका लागि भन्दै 2081 सालदेखि मलेसियन सरकारले नेपालसहित सबै मुलुकबाट कामदार लैजान रोकेको छ, जसका कारण मलेसिया जाने श्रमिकको संख्या घटेको छ। हाल मलेसियन सरकारले अवैधानिक कामदारमाथि धरपकड अभियान तीव्र पारेको छ। यो सँगै अवैधानिक रूपमा मलेसिया बसिरहेका सयौं नेपाली समेत पक्राउ परेका छन्। मलेसिया स्थित नेपाली दूतावासका अनुसार मलेसियामा करिब 90,000को संख्यामा नेपाली श्रमिक अवैध रूपमा बसेर काम गरिरहेका छन्। मलेसिया पुगेपछि आफ्नो भिसा लागेको कम्पनी छोडेर अन्यत्र जाने, अवैध बसाई, व्यवहारजन्य समस्या लगायतका कारण नेपाली तथा अन्य देशका कामदारहरू पक्राउ पर्ने गरेका छन्। मलेसियामा रहेको नेपाली दूतावासले गैरकानुनी नबस्न र कम्पनी छोडेर नभाग्न समेत अनुरोध गरेको छ। गैरकानुनी रूपमा बसेकाले बिरामी परेमा अस्पतालले भर्ना लिन नमान्ने, सामाजिक सुरक्षा कोषले समेत सहयोग नगर्ने तथा इमिग्रेसनले पक्राउ गरेको अवस्थामा करिब 3 महिनासम्म कैद सजाय भुक्तानपछि डिपोर्ट गर्ने गरिएको छ। अहिले मलेसियाको जेलमा 164 नेपालीले जेल जीवन बिताइरहेको तथ्याङ्क छ। मलेसियाको अध्यागमन ऐन अनुसार अवैध रूपमा बसोबास गरेको कसुरमा सामान्यतया 10,000 रिङ्गेटसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। मलेसिया सरकारको तथ्याङ्क अनुसार जुलाई 6 सम्म देशभरका अध्यागमन हिरासत केन्द्रहरूमा 17,896 कागजात नभएका आप्रवासीहरूलाई राखिएको तथ्याङ्क सार्वजनिक भएको छ। मलेसियन सरकारले कागजात नभएका आप्रवासीहरूका लागि आप्रवासी स्वदेश फिर्ती कार्यक्रम PRM 2.0 सञ्चालन गरेको छ। अप्रेल 30, 2026 सम्म चल्ने यो कार्यक्रम अन्तर्गत वैध पास बिना मलेसिया प्रवेश गर्ने वा बस्ने व्यक्तिहरू साथै अनुमति दिएको अवधिभन्दा बढी बस्नेहरूलाई 500 मलेसियन रिङ्गेट जरिवाना तिरेर स्वदेश फर्कने वातावरण मिलाइएको छ। गैरकानुनी नेपालीले घर फर्कनका लागि पासपोर्ट अथवा यात्रा अनुमति पत्र अर्थात् ट्राभल डकुमेन्ट साथमा हुनुपर्ने, 14 दिनभित्रको हवाई टिकट खरिद गर्नुपर्ने, मलेसियामा भएको नजिकैको जुनसुकै अध्यागमन विभागको कार्यालयमा गएर जरिवाना रकम तिर्न सकिने र घर फर्किन जरिवाना शुल्क 500 रिङ्गेट र स्पेसल पासको लागि 20 रिङ्गेट गरी 520 रिङ्गेट तिर्नुपर्ने व्यवस्था गरेको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट। राष्ट्रपति रामचन्द्र पौड्यालसँग प्रधानमन्त्री केपी शर्मा ओलीले भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्री ओलीले आइतबार बिहानै शीतल निवास पुगेर राष्ट्रपति पौड्याललाई भेटवार्ता गर्नुभएको हो। भूपरिवेष्टित विकासशील राष्ट्रहरू LLDC को तुर्कमेनिस्तानमा भएको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा भाग लिएर स्वदेश फर्किएपछि प्रधानमन्त्री ओलीले राष्ट्रपति पौड्यालसँग भेटवार्ता गर्नुभएको हो। भेटमा प्रधानमन्त्री ओलीले तुर्कमेनिस्तानमा भएको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनका विषयमा राष्ट्रपतिलाई जानकारी गराउनुभयो। यस्तै समसामयिक विषयहरूमा समेत भेटवार्तामा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विश्वमा हरेक दिन नसर्ने रोगका कारण धेरै मानिसको ज्यान जाने गरेको सन्दर्भमा नेपालमा पनि यस्ता प्रकृतिका रोगका कारण 71% मानिसको अकालमा ज्यान जाने गरेको छ। नेपालमा 4 जना मध्ये 1 जनामा उच्च रक्तचापको समस्या रहेको चिकित्सक बताउँछन्। नसर्ने रोग लाग्नबाट बच्न खानपान तथा स्वस्थ जीवनशैलीमा ध्यान दिनु आवश्यक छ। एक रिपोर्ट।
नेपालको कुल जनसङ्ख्याको 8.5% अर्थात् करिब 25 लाख जनसङ्ख्या मधुमेहका बिरामी छन्, जसमा 27% सुर्तीजन्य पदार्थको सेवनका कारण लाग्ने विभिन्न रोगबाट मृत्यु हुने गरेको छ। विश्व स्वास्थ्य संगठनको सन् 2022 को तथ्याङ्क अनुसार 71% मानिसको नसर्ने रोगका कारण मृत्यु हुने गरेको छ। यस्ता समस्याको समाधान गर्न स्थानीय सरकार, स्वास्थ्य स्वयंसेविका, पत्रकार, आम नागरिक एकजुट भएर लाग्नुपर्ने विज्ञहरू बताउँछन्। अलायन्सका अनुसार नसर्ने रोगको बढ्दो प्रवृत्ति दक्षिण एसियामा बढ्दो क्रममा छ। सन् 2019 को विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपालमा सुर्तीजन्य पदार्थको खुलेआम व्यापार र प्रयोग रहेको र 100 प्रकारभन्दा बढी गुटखा नेपालमा बिक्री हुने गरेको पाइएको छ। नेपालीहरूको अस्वस्थकर खानपान, तारेका र भुटेका खानाको बढी प्रयोगले नसर्ने रोगको वृद्धि भएको विभिन्न अध्ययनले देखाएको छ।
यसका साथै मद्यपान, बोसोयुक्त चिल्लो खाना, चिनी र नुनको प्रयोग पनि बढी हुनुले नसर्ने रोग बढेको हो। सुर्तीजन्य पदार्थको सेवन गर्नेमा महिला भन्दा पुरुष बढी छन्। स्वास्थ्य अनुसन्धान परिषदको प्रतिवेदनले नसर्ने रोगमध्ये मुटुसँग सम्बन्धित रोग सबैभन्दा धेरै मृत्युको कारण भएको देखाएको छ। तर फोक्सो तथा श्वास प्रश्वास सम्बन्धी दीर्घकालीन समस्याहरू पनि व्यापक देखिएको छ। वायु प्रदूषण, धुम्रपान तथा धुवामा बस्ने वा खाना पकाउने कारणले यस्तो समस्या धेरै हुने गरेको पाइएको छ। फोक्सोमा समस्या भएपछि त्यसको असर मुटुमा पनि पर्ने भएकाले नेपालमा मुटु रोगीको समस्या बढिरहेको छ। त्यस्तै मृगौला सम्बन्धी रोग, मधुमेह जस्ता समस्या पनि नेपालको ठूलो चिन्ताको विषय बनेको विज्ञहरू बताउँछन्। क्यान्सर लगायतका अन्य नसर्ने रोगको प्रकोप वर्षेनी बढ्दो रहेको स्वास्थ्य अधिकारीहरू बताउँछन्। स्वस्थ जीवनशैली अपनाउने र समय समयमा स्वास्थ्य जाँच गराउने अनि कुनै समस्या देखिए तत्काल स्वास्थ्य संस्थामा गएर देखाउने गरेमा यस्ता रोग न्यूनीकरण गर्न सकिन्छ। शारीरिक व्यायाम, दाल, भात, तरकारी, फलफुल खानामा हरेक दिन खाने र दिनमा आधा घण्टा व्यायाम गर्नाले नसर्ने रोगको प्रकोपलाई घटाउन सकिने चिकित्सकहरूको सुझाव छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको रिपोर्ट।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले लैङ्गिक संवेदनशीलताको मुद्दा कुनै एउटा राजनैतिक दल विशेषको मात्रै नभएको बताउनु भएको छ। आइतबार आयोजित एक कार्यक्रममा सभापति देउवाले लैङ्गिक संवेदनशीलताको विषय समग्र सामाजिक रूपान्तरणको विषय भएको बताउनुभयो। यसमा सबै संवेदनशील बनेमा मात्रै सम्मानित, सुरक्षित र समावेशी समाज निर्माण गर्न सकिने उहाँको भनाइ छ। लोकतान्त्रिक समाजवादसँग आबद्ध दलहरू, राजनीतिज्ञहरू, सामाजिक आन्दोलनका बीच समन्वय र सहकार्यको माध्यमबाट प्रभावशाली वैकल्पिक राजनैतिक धारको निर्माण गर्न सकिनेमा सभापति देउवाले जोड दिनुभयो।
भविष्य उन्मुख नीतिहरू प्रस्ताव गर्नुका साथै लोकतान्त्रिक समाजवादको मूल्य मान्यतालाई संस्थागत गर्दै उनीहरूको अभ्यास र अनुभवलाई समर्थन गरिरहेको छ। लोकतान्त्रिक समाजवादसँग आबद्ध दलहरू, राजनीतिज्ञहरू, सामाजिक आन्दोलनहरू बीच समन्वय र सहकार्यको माध्यमबाट एक प्रभावशाली वैकल्पिक राजनीतिक धारको निर्माण गर्न प्रयत्नशील रहनेछ।
सभापति देउवाले लैङ्गिक संवेदनशीलताका विषयलाई सहकार्य र समन्वय मार्फत कार्यान्वयनमा लैजान पार्टीले आवश्यक पहल गर्ने पनि स्पष्ट पार्नुभयो।
राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले नेपाल भारत बीचको खुल्ला सीमाको दुरुपयोग हुने गरी कुनै प्रकारको आतंकवादी गतिविधि हुन नदिने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले आतंकवादलाई जन्म दिनु नहुने भन्दै कहिलेकाहीँ राज्यले आतंक सिर्जना गर्ने गरेको बताउनुभयो। आफ्नो अधिकारको लागि शान्तिपूर्ण आन्दोलन गर्दा राज्यले बन्दुक चलाएको उदाहरणहरू रहेको भन्दै आतंक सिर्जना गरिरहेको प्रमाण भएको उहाँको भनाइ छ। नेपाल भारत बीचको जनस्तरको सम्बन्ध कुनै व्यक्ति र राज्यले बनाएको सम्बन्ध नभएको पनि अध्यक्ष महतले बताउनुभयो।
त्यो राज्य त्यसको लागि संवेदनशील हुनैपर्छ, सचेत हुनैपर्छ। खुला सीमा छ यहाँ, हाम्रो धरती असुरक्षित त हुने नै हो। खुला सीमा भएकोले त्यसको चाहिँ दुरुपयोग भएको छ भनिराख्नु पर्दैन। राज्य पक्ष संवेदनशील हुनुपर्छ। हाम्रो जुन नेपाल भारत बीचको जुन जनस्तरको सम्बन्ध हो, यो कुनै सरकार, राज्यले, व्यक्तिले बनाएको सम्बन्ध होइन।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क पुनः सक्रिय हुनेमा आशंका व्यक्त गर्नुभयो। अध्यक्ष यादवले दक्षिण एसियामा सार्कको महत्व धेरै रहेको बताउँदै उहाँले अहिले कोमामा रहेको टिप्पणी गर्नुभयो। विगतमा सार्कमा पनि काउन्टर टेररिजमको कुरा उहाँले बताउनुभयो।
टेररिजमको कुरा उठेको हो, Terrorist protection from the terrorism भनेर उठेकै कुरा हो। त्यसले एउटा सेक्रेटारिएटमा पनि त्यो कुरा चलेकै हो।
त्यो सार्क त अब सार्क is dead त भनि नहालौँ अलिक, तर कमामा चाहिँ गइसकेको छ, फर्किने हो कि होइन ठेगान छैन, लामो समयदेखि त्यो, तर यसको आवश्यकता छ।
आतंकवादी गतिविधि नियन्त्रण गर्न आर्थिक सहयोग कसैले पनि गर्न नहुने अध्यक्ष यादवको भनाइ छ।
नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले भारतमाथि हुने आतंकवादी आक्रमण नेपालका लागि सह्य नहुने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले नेपाल कुनै पनि देशमाथि हुने आतंकवादी आक्रमणको विपक्षमा रहने स्पष्ट पार्नु भएको हो। नेपालको भूमि आतंकवादी गतिविधिका लागि कहिल्यै पनि प्रयोग गर्न नदिइने उहाँको भनाइ छ। उहाँले नेपालले छिमेकी देश चीनसँग पनि एक चीन नीतिमा स्पष्ट रहेको बताउनुभयो।
कुनै पनि बहानामा भारत माथि हुने आतङ्कवादी आक्रमण भारतमाथि मात्रै होइन, अरू देशमाथि हुने पनि, त्यसमाथि पछिल्लो घटना त भारतमा भयो हुनाले त्यो आक्रमण नेपालका लागि सह्य हुँदैन र नेपालको भूमि त्यसका लागि प्रयोग हुन दिँदैनौँ भनेर, भूमि प्रयोग हुन नदिने कुरा त हामी थुप्रै कुरामा भूमि प्रयोग हुन दिन्नौँ भनेर हामीले एक चीन नीति, अब अहिले त कसैको कुनै कुनै सरकारले त एक चीन सिद्धान्तै भन्नुभएको छ, नीतिबाट पनि पहिला बुरुके उफ्रेर।
नेता रिजालले नेपालको हित चाहने कुनै पनि नेपालीले भारतसँगको सम्बन्धमा कुनै पनि किसिमको सानो दरार आउने गरी कुनै सम्बन्ध राख्न नसक्ने जिकिर गर्नुभयो।
गत असार 23 गते रसुवा जिल्लामा अविरल वर्षा तथा बाढी पहिरोको क्षतिबाट उत्पन्न प्रारम्भिक बीमा दाबी 98,59,82,000 रुपैयाँ बराबर पुगेको छ। नेपाल बीमा प्राधिकरणका अनुसार यही साउन 22 गतेसम्म कुल बीमा दाबी 78 पुगेको छ भने त्यसमा सम्पत्ति बीमा 6, सामुद्रिक बीमा 9, इन्जिनियरिङ तथा ठेकेदार जोखिम 5, मोटर बीमा निजी 16 र मोटर बीमा सार्वजनिक 42 वटा दाबी परेको छ। लेहेन्दे खोलामा आएको बाढीका कारण नेपाल चीन सीमामा रहेको मितेरी पुल भन्सार यार्डमा पार्किङ गरी राखिएका सवारी साधन बगाएको थियो। यस्तै रसुवागढी हाइड्रोपावर लगायत संरचनामा समेत बाढीले क्षति पुगेको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाइने वाक्यांश विद्यालय शिक्षा विधेयकबाट हटाउन माग गरेका छन्। काठमाडौँमा आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै उनीहरूले पूर्ण छात्रवृत्ति भन्ने शब्द विधेयकबाट हटाइनुपर्ने बताएका छन् भने अहिले अभ्यासमा रहेको जम्मा विद्यार्थी संख्याको 10% छात्रवृत्ति दिने प्रावधानलाई निरन्तरता दिनुपर्ने उनीहरूको माग छ। छात्रवृत्ति अन्तर्गत भर्ना शुल्क, वार्षिक शुल्क र मासिक पढाइ शुल्क कायम हुनुपर्ने प्याप्सनले माग गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै प्याप्सन केन्द्रीय कार्य समिति महासचिव आरबी कटुवालले श्रावण 28 गतेभित्र आफूहरूका माग सम्बोधन गरी विधेयकमा संशोधन नगरे आगामी साउन 29 गतेदेखि आन्दोलन गर्ने चेतावनी दिनुभयो। अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयनमा निजी क्षेत्र बाधक रहेको बुझाइ हो भने निजी विद्यालयहरूलाई राष्ट्रियकरण गरी राज्यको मातहतमा लिने वा सबै विद्यार्थीलाई भाउचर दिएर विद्यालय छान्ने अवसर निर्माण गर्नुको विकल्प नरहेको उहाँले बताउनुभयो। विधेयकमा निजी लगानीमा सञ्चालित विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाउँदै लैजाने प्रावधान 2058 सालमा सरकारले कम्पनी कानुन बमोजिम सञ्चालन गर्न दिने गरी गरेको कानुनी व्यवस्था विपरीत रहेको बताउनुभयो। प्रस्तुत विधेयकमा पूर्ण छात्रवृत्ति, शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक तथा शैक्षिक सामग्री, पोसाक, यातायात लगायत उपलब्ध गराउनु पर्ने भन्ने विषय कम्पनी कानुनको भावना र मर्म विपरीत रहेको प्याप्सनको ठहर छ।
छात्रवृत्ति विधेयकमा संशोधन नगरिए आगामी दिनदेखि आन्दोलन गर्न बाध्य हुनेछौँ भन्ने।
लगानी मैत्री शिक्षा नीति हुन नसक्ने कानुन आउनु देशलाई विकास क्रमबाट पछि धकेल्नु र लगानीकर्तालाई हतोत्साहित बनाउनु रहेको प्याप्सनको बुझाइरहेको उहाँले बताउनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतले गत मे महिनामा सञ्चालन गरेको सैन्य कारवाहीका क्रममा पाकिस्तानका 6 लडाकु विमान खसालेको दावी गरेको छ। भारतीय वायु सेवा प्रमुख एयर चिफ मार्शल अमरप्रीत सिंहले सीमा क्षेत्रमा भएको हवाई द्वन्द्वमा भारतीय वायुसेनाले सफलतापूर्वक पाकिस्तानी विमानलाई जानकारी दिनुभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उहाँका अनुसार भारतीय वायुसेनाले रुसमा निर्मित S-400 हवाई प्रतिरोधी क्षेप्यास्त्र प्रणालीको प्रयोग गरी पाकिस्तानी लडाकु विमान खसालेको खबरमा उल्लेख छ। पाकिस्तानले भने यो दावीलाई अस्वीकार गरेको छ। पाकिस्तानले भारतीय पक्षको यस भनाइलाई प्रचारको संज्ञा दिएको छ। पाकिस्तानी सेनाले आफ्ना कुनै पनि विमान नष्ट नभएको र यो भारतको तर्फबाट गलत सूचना फैलाउने प्रयास भएको बताएको छ। पाकिस्तानले भने भारतीय वायुसेनाको फ्रान्समा निर्मित राफेल सहित 6वटा लडाकु विमान खसालेको दावी गर्दै आएको छ। गत मे महिनामा भारतले पाकिस्तानमा रहेको भनिएका आतंककारी पूर्वाधारलाई लक्षित गर्दै अपरेसन सिन्दूर नामक सैन्य कारवाही सञ्चालन गरेको थियो। यो कारवाहीका क्रममा पाकिस्तानमा रहेका सयौं लडाकु मारिएको भारतले बताउँदै आएको छ। भारतको काश्मीर स्थित पहलगाम क्षेत्रमा 26 जनाको ज्यान जाने गरी भएको आतंककारी आक्रमणको जवाफ स्वरूप भारतले कारवाही सञ्चालन गरेको हो।
इजरायल सहित बेलायत, France, Australia, Turkey, Germany, Finland र क्यानाडा समेत कैयौं गाजापट्टी कब्जा गर्ने इजरायली सरकारको योजना विरुद्ध जेरुसेलममा प्रदर्शन भएको छ। उग्रवादी समूह हमासको कब्जामा रहेका बन्धकको रिहाईका निम्ति केही दिनदेखि नै इजरायलको राजधानी जेरुसेलममा प्रदर्शन भएको हो। जेरुसेलममा सडकमा केन्द्रित भएका प्रदर्शनकारीहरूले प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको निवासतर्फ मार्च गरेका छन्। गाजा सहर पूर्ण रूपमा कब्जा गर्ने नेतान्याहु सरकारको योजना विरुद्ध प्रदर्शनकारीहरूले आक्रोश समेत पोखेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले बताएका छन्। इजरायलका पूर्व सैनिक म्याक्स क्रिस पनि प्रदर्शनमा सहभागी हुनुभएको थियो। जेरुसेलममा मात्र नभई गाजा कब्जा योजना विरुद्ध इजरायलको तेल अभिव र हाइफा सहित धेरै सहरहरूमा विरोध प्रदर्शन आयोजना गरिएको समाचारमा उल्लेख छ। गाजा कब्जा गर्ने इजरायली योजनाको संयुक्त राष्ट्रसङ्घ सहित बेलायत, France, Australia, Turkey, Germany, Finland र क्यानाडा समेत कैयौं देशले निन्दा गरेका छन्। राष्ट्रसङ्घले इजरायलको यो कारबाही गाजामा इजरायली बन्धक र प्यालेस्टाइनी नागरिकका लागि विनाशकारी परिणाम हुने चेतावनी दिइसकेको छ। इजरायली सुरक्षा परिषदले शुक्रबारै गाजा सहरमा नियन्त्रण गर्ने प्रधानमन्त्री नेतान्याहुको योजनालाई अनुमोदन गरेको थियो। इजरायली सेनाले गाजा सहर नियन्त्रण र युद्ध अन्त्य गर्न सुरक्षा परिषदले दिएको 5 चरण अन्तर्गत काम गर्ने जनाएको छ।
अब पालो खेल समाचारको। भुटानमा आयोजना हुने 17 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपका लागि नेपाली टोली घोषणा भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आइतबार 23 सदस्यीय टोली घोषणा गरेको हो। नेपाली युवा टोलीको गोलकिपरमा झरना डुम्राकोटी, लक्ष्मी ओली र गंगा गुरुङ छन् भने डिफेन्डरमा दीक्षा रायमाझी, सम्झना चन्द, एलिजा कुमारी विके, ग्याङसु डोल्मा, पूर्णिमा ताडी, अनु माझी, मिनमाया श्रेष्ठ र अंशु विके छन् भने टोलीको मिडफिल्डरमा दिकी स्याङबो तामाङ, कृतिका तामाङ, रविना विके र सहारा लिम्बू रहेका छन्। यस्तै बबिता कार्की, भूमिका बुढाथोकी, आशिका कार्की र सृजना बाडवाल रहेका छन्। यस्तै फरवार्डरमा अस्मिता मगर, यामकुमारी विके, अनिता राणा मगर र दीक्षा रणपात रहेका छन्। 17 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप आउँदो अगस्त 20 देखि 31 सम्म भुटानमा हुँदैछ। प्रतियोगितामा नेपाल, भुटान, भारत र बंगलादेश सहभागी हुनेछन्। डबल राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगितामा लिग चरणपछि शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ।
नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणका लागि पहिलो चरणको अक्सनबाट काठमाडौँ गोर्खाज धेरै उत्साहित भएको छ। आठवटै फ्रेन्चाइजको रोजाइमा रहेका खेलाडी मोहम्मद आदिम आलम गोला प्रथाबाट गोर्खाजमा अनुबन्ध भएपछि गोर्खाज उत्साहित भएको हो। 150 खेलाडीले पहिलो चरणको मिनी अक्सनमा सहभागी जनाएका थिए, जसमा 26 खेलाडी आठवटा फ्रेन्चाइजमा अनुबन्ध भएका छन्। एक रिपोर्ट।
नेपाल क्रिकेटको महाकुम्भ र दर्शकको रौनकका रूपमा हेरिएको नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको अक्सनमा नयाँ खेलाडीहरूको अनुहार देखिएको छ। पुराना केही बाहिरिएका छन्। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणका लागि शनिबार पहिलो चरणको अक्सन भएको हो। दोस्रो संस्करणका लागि सबैभन्दा बढी मूल्यमा मोहम्मद आदिम आलम, देव खनाल, अर्जुन सावद, पवन सराफ अनुबन्ध भएका हुन्, जसमा आलमलाई आठवटै फ्रेन्चाइजले बोली लगाउँदा गोला प्रथाबाट काठमाडौँ गोर्खाजमा अनुबन्ध भएका हुन्। जनै 15 लाख रुपियाँमा देव र अर्जुन चितवन राइनोजबाट, आदिल काठमाडौँ गोर्खाजबाट र पवनले कर्णाली एक्सबाट खेल्ने तय भएको छ। यसैगरी दिलीप नाथ र शेर मल्ललाई लुम्बिनी लायन्सले, हेमन्त धामीलाई सुदूरपश्चिम रोयल्सले, सूर्य तामाङलाई विराटनगर किङ्सले, सन्तोष यादवलाई काठमाडौँ गोर्खाजले र युवराज खत्रीलाई कर्णाली याकले जनै 10 लाख रुपियाँमा अनुबन्ध गरेको छ। यस्तै मयन यादवलाई जनकपुर बोल्ट्सले 7,50,000 रुपियाँमा तथा आकाश त्रिपाठीलाई काठमाडौँ गोर्खाजले 7 लाख रुपियाँमा अनुबन्ध गरेको छ। यसैगरी नारायण जोशी र साहिल पटेललाई विराटनगर किङ्सले, अर्जुन कुमारलाई पोखरा एभेन्जर्सले, विशाल पटेललाई लुम्बिनी लायन्सले तथा आदित्य महतलाई जनकपुर बोल्ट्सले जनै 5 लाख रुपियाँमा अनुबन्ध गरेको छ। काठमाडौँ गोर्खाजले उत्तम थापा मगरलाई 3 लाख रुपियाँमा अनुबन्ध गरेको छ। यसैगरी टेकबहादुर रावत र दिपेन्द्र थापालाई सुदूरपश्चिम रोयल्सले, अभिषेक तिवारी र कृष्ण पौडेललाई पोखरा एभेन्जरले, सचिन भट्टलाई जनकपुर बोल्ट्सले, तुलाबहादुर थापालाई काठमाडौँ गोर्खाजले तथा इमरान शेख र दीपक डुम्रेलाई कर्णाली याकले जनै 2 लाख रुपियाँमा अनुबन्ध गरेको छ। अक्सनमा काठमाडौँ गोर्खाजले खेलाडी खरिद गर्ने कोटा पुरा गरी 5 खेलाडी अनुबन्ध गरेको छ। अन्य टोलीले भने अक्सनको पहिलो चरणबाट सबै खेलाडी भित्र्याउन सकेको छैन। यससँगै अनसोल्ड भएका बाँकी खेलाडीलाई काठमाडौँ गोर्खाज बाहेकका टोलीले न्यूनतम मूल्यमा अनुबन्ध गर्न पाउनेछन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सार्वजनिक संस्थानहरू निरन्तर घाटामा जाँदा करदाता जनताको भार बन्ने खतरा। कर्मचारी भर्तीमा राजनीतिक हस्तक्षेप र भागबण्डा अन्त्य गर्न आवश्यक।
सहकारी मार्फत भइरहेका कारोबारमाथि पनि निगरानी बढाउँदै सरकार। देशभरका सहकारीलाई सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी विवरण अनिवार्य पेश गर्न निर्देशन।
विकास गाउँसम्म पुगे पनि उपयोग गर्ने मान्छे भएनन्। सरकारले बाँझो खेतबारीलाई उर्वर गराउने ठोस नीति ल्याउनु पर्नेमा राष्ट्रिय सभाका पूर्वाध्यक्ष गणेश प्रसाद तिमल्सिनाको भनाई।
निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण बदल्नुपर्ने उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकालको भनाई। निजी क्षेत्रलाई प्राथमिकता दिन सके रोजगार सिर्जना हुनेमा जोड।
शिक्षा विधेयकमा राखिएको निजी विद्यालयलाई गैर नाफामूलक बनाउने प्रावधानमा निजी विद्यालयहरूको असन्तुष्टि। विधेयक संशोधन नगरे आन्दोलनमा उत्रिने चेतावनी।
गत मेमा भएको सैन्य कारबाहीमा पाकिस्तानका 6 लडाकु विमान खसालेको भारतको दावी। आफ्ना कुनै पनि विमान नष्ट नभएको पाकिस्तानी सेनाको भनाई। भारतले प्रचार मात्र गरेको आरोप।
र भुटानमा आउँदो अगस्त 20 देखि 31 सम्म साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिप आयोजना हुने 3 जना गोलकिपर सहित 23 सदस्यीय नेपाली टोलीको घोषणा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।